दाजु विध्वंस हराएपछि कान्छीले सम्पर्क गर्न खोजिरहेकी हुन्छन्, तर फोन नलागिसकेपछि कान्छीले के गरौँ कसो गरौँ, अब ती पापी अपराधीहरूलाई कसरी प्रहरीको खोरमा जाग्नुपर्ने, कसरी हामीले सत्य तथ्यहरू प्रमाणहरू फेला पारेर सागरलाई चाँडै छुटाउने भनेर कान्छीले धेरै कुराहरू मनमा खेलाइरहेकी हुन्छन्। त्यही क्रममा उता कान्छीको मित दाजु विध्वंसले भने कान्छीलाई फोन गरिरहेका हुन्छन्। त्यसपछि कान्छीले भनिरहेकी हुन्छन्, दाजु तपाईँ त धेरै दिन धेरै समयसम्म हराउनु भयो, मैले फोन गर्न खोजेँ तर फोन पनि लागेन, कता जानुभएको थियो भनेर कान्छीले सोधिसकेपछि विध्वंसले भनिरहेका हुन्छन्, कान्छी तिमी नआत्यौ, म ज्वाइँसाफलाई फसाउने पापी अपराधीहरूलाई मैले खोज्दै जाने क्रममा बाटोमा मलाई बाटो तीनजना गुन्डाहरूले छेकेर मलाई आक्रमण गर्न खोजिरहेका थिए। मैले प्रतिकार गरेर तिनीहरूलाई मैले पुलिस चौकीमा जिम्मा लगाइदिएको छु। त्यो पक्कै पनि हाम्रो ज्वाइँसाफलाई फसाउने षड्यन्त्रकारी पापी अपराधीहरूसँग तिनीहरू संलग्न हुनुपर्छ र तिनीहरूलाई छानबिन र केरकार गरिसकेपछि पक्कै पनि हाम्रो ती ज्वाइँलाई फसाउने पापी अपराधी गुन्डाहरू पत्ता लाग्नेछन्, कहाँ छन् कता छन् तिनीहरूले पक्कै पनि खुलाउनेछन् भनेर भनिरहेका हुन्छन्। र कान्छी तिमी नआत्यौ र तिमी पनि सुरक्षित हुँदैनौ, तिमी बाहिर धेरै यताउति निस्किने काम नगर्नु, तिमीलाई यदि बाहिर निस्क्यौ भेटिहाल्यौ भने तिमीलाई फेरि अपहरण गर्छ र केही पनि हुन सक्छ, तिमी सुरक्षित घरभित्रै बस भनेर विध्वंसले आफ्नो बहिनी कान्छीलाई भनिरहेका हुन्छन्। त्यसपछि कान्छी भने हुन्छ हस् दाजु, अब म के गरौँ कसो गरौँ र कसरी ती पापी अपराधीहरूलाई पत्ता लगाउँ त, चाँडै पत्ता लगाएर सागरलाई छुट्याउनु पर्छ है दाजु भनेर कान्छीले बिन्ती बिसाइरहेकी हुन्छन् विध्वंससँग। त्यसपछि कान्छी भने घरतर्फ लागिरहेकी हुन्छन्। घरतर्फ जाँदै गर्दाखेरि ती नाबालिकाको बुवाले कान्छीलाई भनिरहेकी हुन्छन्, तिम्रो श्रीमानले मेरो छोरी नाबालिकालाई बलात्कार गरेर बलात्कारीको श्रीमती भनेर कान्छीलाई आरोपहरू प्रत्यारोपहरू लगाइरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, मेरो श्रीमानले बलात्कार गरेको होइन, मेरो श्रीमानलाई पनि नराम्रोसँग कुटपिट गरेर तपाईँको छोरीलाई बलात्कार गरेर गुन्डाहरूले मेरो श्रीमानसँग राखिदिएको थियो। अरे मेरो श्रीमानले सबै कुराहरू मलाई बताइसक्नु भएको छ भन्दा पनि तिम्रै श्रीमान अपराधी हो, बलात्कारी हो। मेरो सानी नाबालिका त्यो पनि आमा बितेर मैले कसरी दुःख सुख विदेशमा गएर कमाएर मैले उसलाई हुर्काउँदै पढाउँदै थिएँ, तर आज मेरो यसरी मेरो नाबालिका छोरीलाई यसरी बलात्कार गरेर मारेको आरोप र बलात्कार गर्ने बलात्कारी तिम्रो श्रीमानलाई जसरी भए पनि जेलमा सडाउँछु र
यो चाहिँ कति छ?
यसले तिम्रो श्रीमानले जसरी भए पनि यो अपराधको यो सजाय भोग्नै पर्छ भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, मेरो श्रीमानले यो अपराध गरेको होइन, तपाईँले किन मेरो श्रीमानलाई मात्रै पापी अपराधी भनेर भनिराख्नु भएको छ, तपाईँले सहयोग गर्नुहोस् न यी पापी अपराधीहरूलाई पत्ता लगाउन, मैले पनि त्यो पत्ता लगाउनको लागि खोज तलास गरिरहेकी छु भनेर कान्छीले भनिरहेकी हुन्छन् भने तिमी पनि महिला भएको कारण तिमीले अझै तिम्रो श्रीमानलाई जोगाउन खोजिरहेका छौ, मेरो ती नाबालिकालाई बलात्कार गर्ने तिम्रो श्रीमानलाई म जसरी भए पनि छोड्दिनँ भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, मेरो श्रीमान बलात्कारी होइन, मेरो श्रीमानलाई षड्यन्त्रपूर्वक फसाइएको हो, म जसरी भए पनि ती पापी अपराधीहरूलाई पत्ता लगाएर तपाईँको छोरीलाई म न्याय दिलाउँछु भनेर कान्छीले भनिरहेकी हुन्छन् भने ती नाबालिकाको बुवाले भने पनि जसरी भए पनि अपराधीले सजाय पाउनुपर्छ भनेर भनिरहेका हुन्छन् भने उता कान्छीको बुवालाई गाउँघरमा हिँड्न समेत सकिरहेको हुँदैन।
जाऊ। त्यति नै अब जाऊ। दुध त मेरो दुश्मन हो यार। दुध मेरो दुश्मन। जाउँ त्यतातिर। त्यो एउटालाई कति पर्ला कहाँ लानु? ए अँ, त्यो पनि अफरमै छ। चुकासे हो रहेछ।
3 रुपियाँ 1 लिटरको
पापी अपराधी बलात्कारीको ससुराल कहाँ हिँड्नुभएको, कता जानुभएको भन्दै विभिन्न किसिमका कुराहरू गरिरहेका हुन्छन्, भनिरहेका हुन्छन् भने मेरो ज्वाइँसाबले
त्यो 1 लिटर हो। भगवान्लाई लगिदिनु पर्ने।
यहाँ के छ आज?
बलात्कार गर्नै सक्दैन र मेरो श्रीमानले यो गरेकै होइन, तिमीहरूले कसरी मेरो ज्वाइँसाबलाई पापी अपराधी र बलात्कारी भन्न
यिनीहरू सबै अफर हो यहाँ। कान्छा एउटा यहाँ चाहिँ ए 3 रुपियाँमा आइरहेछ यार।
कति बोतल
सकिरहेका छौ र एक दिन सत्य तथ्य
हँ, 4 रुपियाँ हो, 4
4 रुपियाँ
पक्कै पनि पत्ता
रुपियाँ पर बोतल।
4 रुपियाँ
लाग्न सक्छ। मेरो ज्वाइँसाब सत्य साबित भएपछि तिमीहरूको यो मुखभरिको
कुन चाहिँ हेल हो त? हेल पनि धेरै छ नि त।
नयाँ हेल हो यो।
जवाफ म फर्काइदिनेछु,
यो हेल अनि यो हेल
यही नयाँ,
पर्खेर बस भनेर कान्छीको बुवाले
ओरिजिनल हेल यहाँ।
यो नयाँ हो क्या।
समेत जवाफ दिइरहेका हुन्छन् ती गाउँ समाजहरूलाई भने आखिर तिमीहरूले त मलाई अपराधीहरूलाई खोज तलास गर्न सघाउनु त होइन, मेरो ज्वाइँ साहबलाई नै बलात्कारी भनेर मलाई भनिराख्नु भएको छ होइन, तिमीहरूले सहयोग गर्नुको त कुरै छोडौँ, अझै मेरो ज्वाइँ साहबलाई बलात्कारी भनेर मलाई विभिन्न किसिमका आरोपहरू लगाइरहेका छौ होइन भनेर कान्छीको बुवाले भनिरहेका हुन्छन् भने यता कान्छीले भने आफ्नो गाउँको श्याम दाजुसँग कुरा गरिरहेका हुन्छन्।
अहिले खानालाई लगाउँला। अनि अब भगवान्लाई एउटा गिलास लगिदिने। यो कति छ यो? यो अफर छैन। जाउँ जाउँ, भयो होइन?
श्याम दाजुले फोन गरिसकेपछि कान्छी सागरको अपराधीहरूलाई अब कसरी हामीले फेला पार्ने र कसरी पत्ता लगाउने, सागरलाई भने अहिले भेट्न समेत दिइरहेको छैन, अब कसरी के गरौँ र कसरी जसरी भए पनि हामीले यी
के यो सेपो कति चारवटालाई कति रुपियाँ हो? 15 रुपियाँ, 16 रुपियाँ होइन? 4 चौकी 16।
24 रुपियाँ, 25 रुपियाँ पर्थ्यो अफरमा, 16मा दिएको छ।
अपराधीहरूलाई पत्ता लगाएर सागरलाई जसरी भए पनि छुटाउनु पर्छ। भोलि
यो कुन हो? तिमी 16,
अदालतमा कान्छी सागरलाई उपस्थित गराउँदैछ,
तिमी 16।
4 ए 3.5 रुपियाँ गोटा।
भोलि जसरी भए पनि हामीले प्रमाणहरू फेला पारेर र
सस्तो भयो
तिमी 16 5 रुपियाँ पर्छ उसले
जानुपर्छ र सागरलाई भोलि छुट्याउनुपर्छ।
यो क्यान,
यदि हामीले प्रमाण जुटाउन सकिएन भने अझै सागरलाई जेल पठाउने कुरा
अहिले उसले चाहिँ दुईवटा क्यानलाई 6 रुपियाँमा, 7 रुपियाँमा देखाएको
सस्तो हो नि यो।
गरिरहेका छन् भनेर श्यामले
दुइटालाई।
त्यही लगिदिनु
अरू बेला 5 रुपियाँ पर्थ्यो।
भनिसकेपछि कान्छीले पनि विध्वंसलाई फोन
त्यही लगिदिने
अब त्यसलाई हानिदियो, कार्टुनै हानिदियो भने चाहिँ
गरिरहेका हुन्छन्। जसरी भए पनि ती पापी अपराधीहरूलाई दाजु
15 रुपियाँमा
ल जाउँ,
भोलि जसरी भए पनि उपस्थित गराउनुपर्छ अदालतमा।
36% डिस्काउन्ट छ, 16 रुपियाँमा पाउँथ्यो कार्टुनै।
अदालतमा उपस्थित गराएन भने फेरि सागर फेरि जेलमा जाने कुरा गरिरहेका छन्।
यतिमै लगिदिने होस् हो। जम्बो खान्थ्यो कि
श्याम दाजुले चाँडै पत्ता लगाउनुपर्छ कान्छीले भनिसकेपछि उता विध्वंसले भने आफ्नो श्रीमती र जेठी सासू कुरा गरिरहेको कुरा सुनिसकेपछि अब हाम्रो भाइलाई कसैले पनि पत्ता लगाउन सक्दैन र सागर अब जेलमा सडेको सडेकै हुन्छ भनेर कुरा गरिसकेपछि विध्वंसले तिमीहरूले के कुरा गर्दै।
होस्, धेरै हाल्यौँ। ल हामी अब लागेको यतातिर, हाम्रो भारी पुग्यो गाइजहरू होइन। टक्क हामी रुमतिर लाग्ने प्रस्थान गरिसक्यो। सामानहरू भिडियो होइन एउटा यस्तो छ है गाइस।